नेपालको जनसङ्ख्यामा दशकौंदेखि महिलाको जनसङ्ख्या पुरुषको भन्दा बढी रहँदै आएको छ, तर बढी जनसङ्ख्या रहेको महिलाको चुनावी प्रतिनिधित्व भने निकै कमजोर छ। 51% महिला जनसङ्ख्या रहेको मुलुकमा प्रत्यक्षतर्फको चुनावमा महिलाको उम्मेदवारी भने जम्मा 11% मात्र छ। 165वटा निर्वाचन क्षेत्रमा कुल 3406 जना उम्मेद्वार रहेका छन्, जसमध्ये महिलाको उम्मेदवारी जम्मा 388 मात्र छ। जति महिला उम्मेद्वार बनेका छन् ती पनि कि त अर्की महिला उम्मेद्वारसँग भिड्दैछन् कि त चर्चित उम्मेद्वारसँग भिड्दैछन्। 388 मध्ये फागुन 21 को चुनावमा निर्वाचित हुने महिलाको संख्या अति न्यून हुने देखिन्छ। आसन्न चुनावमा नेकपा एमालेका अध्यक्ष केपी ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल जस्ता प्रभावशाली र चर्चित उम्मेद्वारहरूसँग नेपाली कांग्रेसका महिला उम्मेद्वारहरू भिड्दैछन्। फागुन 21 को चुनावमा हटस्पट बनेको क्षेत्र हो झापा 5। यस क्षेत्रमा एमालेका अध्यक्ष केपी ओली र रासोपाका वरिष्ठ नेता बालेन शाह भिड्दैछन्। दुवैजना भावी प्रधानमन्त्रीका प्रस्तावित उम्मेद्वार हुन्। यी दुई उम्मेद्वार रहेको क्षेत्रमा नेपाली कांग्रेसले मन्थरा चिमरियालाई उम्मेद्वार बनाएको छ। ओली र बालेनका कारण यहाँ अन्य उम्मेद्वार चर्चामा नआए पनि प्रमुख पार्टी कांग्रेसबाट प्रभाव पार्न सक्ने मन्थरा पनि हुन्। उनी 2048 सालदेखि नेपाली कांग्रेसमा सक्रिय छिन्। यो क्षेत्रबाट एमाले अध्यक्ष ओलीले एक पटक बाहेक सधैँ चुनाव जित्दै आएका छन् र उनको प्रतिस्पर्धामा कांग्रेस रहने गरेको छ। 2079 को चुनावमा यो क्षेत्रबाट ओली 52,319 मतसहित निर्वाचित हुँदा कांग्रेसका उम्मेद्वार खगेन्द्र अधिकारीले 23,743 मत पाएका थिए। कांग्रेसकै उम्मेद्वार मन्थराका कारण ओली बालेनको भोटमा असर पर्न सक्छ।
म कसैको दुश्मनी भएको छैन अहिलेसम्म, कुनै लाभको पर लिएको छुइनँ मैले अहिलेसम्म। म जति गर्छु बालबालिकाको ठाउँमा, युवाको ठाउँमा, महिलाको ठाउँमा, वृद्धको ठाउँमा काम गरेर आएको महिला भएकोले कसैको गाली गलौज केही पाउने ठाउँ छैन। तर म भन्न चाहन्छु, नेपाली कांग्रेस डाक्टर गोपालले सरले जित्नु भएको थियो ऊ बेलामा, तर यो पनि यो माहौल अहिले पनि आएको छ। तपाईँहरू कतै घन्टी डन्ठी केही पनि नहेरिकन हाम्रो काङ्ग्रेसलाई एक ठाउँमा ल्याएर काङ्ग्रेसको रुखलाई हिजो बीपीको विचार लिएर आइयो भने पक्कै पनि जितिन्छ।
चितवन 2 अर्को चर्चित निर्वाचन क्षेत्र हो। यस क्षेत्रमा रासोपाका सभापति रवि लामिछाने उम्मेद्वार बनेका छन्। यो क्षेत्रमा रविले दुई पटक सर्वाधिक मतसहित चुनाव जितेका छन्। रविसँग प्रतिस्पर्धा गर्न मैदानमा उत्रिएकी अर्की कांग्रेस उम्मेद्वार हुन् मिना खरेल। 2079 को चुनावमा लामिछानेले 49,300 मतका साथ निर्वाचित हुँदा निकटतम प्रतिस्पर्धी कांग्रेसका उमेश श्रेष्ठले 14,988 मत पाएका थिए। खरेललाई यस क्षेत्रमा चुनाव जित्न कठिन परे पनि रविको भोटमा असर पर्न सक्छ। यस क्षेत्रमा एमालेका अस्मिन घिमिरे, नेकपाबाट प्रताप गुरुङसहित 23 जना उम्मेद्वार छन्। यता सुरक्षित निर्वाचन क्षेत्र खोज्दै रुकुम पूर्व पुगेका नेकपाका संयोजक पुष्पकमल दाहालसँग यो चुनावमा माओवादी युद्धका शहीद पुत्र सन्दीप पुन दाहाल विरुद्ध मैदानमा उत्रिएका छन्। त्यससँगै कांग्रेसबाट उम्मेद्वार बनेकी कुसुम थापा मगर पनि यस क्षेत्रमा चर्चामा छिन्। कुसुम विघटित प्रतिनिधि सभामा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापति थिइन्। उनी कांग्रेस सभापति गगन थापा निकट हुन्। ओली, बालेन र दाहाल तीनैजनासँग कांग्रेसका 3 महिला उम्मेद्वारहरू भिड्दैछन्। चर्चित उम्मेद्वारसँग प्रतिस्पर्धा गरिरहेका यी 3 कांग्रेसी उम्मेद्वारहरूलाई चुनाव जित्न निकै कठिन भए पनि चुनावमा प्रभाव भने अवश्य पार्नेछन्।